नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 7 बजेको न्युज बुलेटिन हेडलाइन्समा स्वागत छ। कुनै बेला घोपा क्याम्प पूर्वाञ्चलभर प्रसिद्ध थियो। त्यस क्षेत्रका नागरिकलाई विशेषज्ञ सेवा पुर्याएको थियो। असल व्यवस्थापन र स्तरीय स्वास्थ्य उपचारले विख्यात थियो। समयान्तरसँगै घोपा क्याम्प बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परिणत भएको छ। रूपान्तरणसँगै यो संस्था अति राजनीतिकरणले जर्जर बनेको छ। त्यहाँ बेथिति छ, अनियमितताका चाङ छन्। उपचारमा पाएको ख्याति गुमनाम बन्दै गएको छ। यो संस्थालाई बचाउन र साग जोगाउन अहिले काठमाडौँका युवाहरू धरानमा जोडबल गरिरहेका छन्। घोपा बचाउ आन्दोलन मार्फत गरिएको अभियानले धरानवासीको समेत साथ पाएको छ। स्वास्थ्य संस्थामा सुधारको काम सरकारको हो, सरोकारवाला निकायको हो। भ्रष्टाचार नियन्त्रण गर्ने राज्यका निकायहरू छन्। बेथितिको अन्त्यका लागि सरकारका निकायहरू छन्। तर नागरिक स्तरबाट पहल भइरहँदा ती निकायहरूको उदासीनता भने अनपेक्षित छ। अब न्युज बुलेटिनका हेडलाइन्स। राप्रपा र विप्लव नेतृत्वको नेकपासँग चुनावी तालमेल गर्न एमालेको लचकता, सहकार्य सम्भव रहेको अध्यक्ष ओलीको स्वीकारोक्ति, सरकारले अर्थतन्त्रलाई सङ्कटतर्फ धकेलेको आरोप। नेपालको थप दुई देशसँग कूटनीतिक सम्बन्ध जोडियो। रुस र युक्रेन बीचको युद्धबारे आएको प्रस्तावहरूमाथि महत्त्वका आधारमा भोट गरेको परराष्ट्र मन्त्रालयको प्रस्तुति। नेपालको वर्तमान परराष्ट्र नीतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा चिन्ता व्यक्त, अर्थहीन परिवर्तन र रूपान्तरणले जनमानसलाई सन्तुष्ट पार्न नसकेको अर्थपूर्ण टिप्पणी। नेपालमा साइबर अपराधको जालो विस्तार हुँदै वर्षेनी उजुरी दिनेको संख्या उकालो लाग्दै, साधन स्रोतको अभावमा नियन्त्रण गर्ने निकायको फितलो एक्सन। लगातार ओह्रालो लागेको शेयर बजारमा आज 30 अङ्कको सुधार, नेप्से सूचक 2400 अङ्कमाथि जाँदा कारोबार रकम भने 1 अर्ब 47 करोडमा सीमित। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी जेठमा हुने, प्रतियोगिता जेठ 22 गतेदेखि 28 गतेसम्म पोखरामा गर्ने सरकारको निर्णय। र युक्रेनमा रुसी राष्ट्रपति पुटिनले जातीय नरसंहार गराएको अमेरिकी राष्ट्रपति बाइडनको आरोप, गैर सैनिकको हत्या गरेका प्रमाणहरू आउने क्रम जारी रहेको दावी। बेलुका 7 बजेको न्युज बुलेटिन हेडलाइन्स अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा चुनावी प्रतिस्पर्धामा आउन तयार भएमा वर्तमान सरकारले आसन्न स्थानीय तहको निर्वाचनको मिति पछि सार्न सक्छ? सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।